दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत गर्छु म रञ्जिता पोखरेल। दर्शकवृन्द, नेपालमा केही छैन, सबै खत्तम छ, यहाँ बसेर भविष्य छैन, नेपालमा केही गर्न सकिँदैन भन्नेहरूलाई एउटा गतिलो उदाहरण र प्रेरणाको स्रोत हुन् डाक्टर महावीर पुन। यी तिनै महावीर पुन हुन् जसले वायरलेस प्रविधिद्वारा देशको ग्रामीण क्षेत्रमा सूचना प्रवाह गर्ने लक्ष्य लिए अनि नेपाल वायरलेस सञ्जाल परियोजना मार्फत इन्टरनेट सञ्जाल विस्तार गर्न सफल भए। सामाजिक उद्यमी अभियन्ता महावीर पुनको आशावादी आदर्शले भरिएको जीवनी आज हामी तपाईमाझ चर्चा गर्छौं। म्याग्दी जिल्लाको नागी गाउँमा 2012 सालमा जन्मिएका पुनले भेडा बाख्रा गोठाले बनेर आफ्नो बाल्यकाल बिताए। उनले गाउँकै सरकारी विद्यालयमा अध्ययन पूरा गरे। उनका पिता एक रिटायर्ड ब्रिटिस गोर्खा आर्मी थिए। खर्च गरेरै भए पनि सन्तानलाई शिक्षा दिनुपर्छ भन्ने सोच राख्ने उनका पिताले उच्च मावि तहसम्म महावीरको अध्ययनमा सहयोग गरे। उच्च मावि सकेपछि पुनले एक दशक भन्दा बढी विद्यालयमा शिक्षक भएर काम गरे र आफ्ना भाइ बहिनीको अध्ययनका लागि पनि सहयोग गरे। यसबीच उनले उच्च शिक्षाका लागि विश्वका विभिन्न विश्वविद्यालयहरूमा छात्रवृत्तिका लागि निवेदन दिँदै गए र अन्तत अमेरिकाको नेब्रास्का विश्वविद्यालयमा आंशिक छात्रवृत्ति प्राप्त गरे। सन् 1989मा सोही विश्वविद्यालयबाट विज्ञान शिक्षामा स्नातकोत्तर हासिल गरे अनि स्वदेश फर्किए। स्वदेश आएर जन्मगाउँ नागी छोडेको 24 वर्षपछि त्यहाँ पुग्दा उनले दिगो शिक्षाको आवश्यकता महसुस गरे र त्यहाँ हिमाञ्चल उच्च माविको स्थापना गरे। यो उनको सामाजिक कार्यको सुरुवात थियो। यसपछि शिक्षा, प्रविधि र विज्ञानको क्षेत्रमा महावीर पुनले नितान्त एक्लो प्रयासमा अघि बढे। सन् 2001 महावीर पुनको जीवनको स्वर्णिम वर्ष रहन गयो, जति बेला ब्रिटिस ब्रोडकास्ट कर्पोरेसन बीबीसीले उनको गाउँ गाउँमा इन्टरनेटको पहुँच पुर्याउने महत्वाकांक्षी योजनालाई विश्व समुदायमाझ पेश गरिदियो। बीबीसीको यस समर्थनबाट युरोप र अमेरिकाबाट विभिन्न सहयोगी दाताहरूले पुनलाई आर्थिक सहयोग गरे। उक्त सहयोगबाट उनले नागी र रामचे आसपासका गाउँहरूमा वायरलेस इन्टरनेट सञ्चालन गर्न सफल भएका हुन्। पुनले सन् 2012मा सूचना तथा प्रविधि मार्फत देश विकासका सम्भावनाहरूको खोज र आविष्कार गर्ने उद्देश्यले मुनाफा रहित संस्था राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरे। यस्तो विशाल योजनालाई मूर्त रूप दिन ठूलो आर्थिक सहयोगको खाँचो पर्छ। पुनले सरकारसँग सहयोगका लागि आह्वान गरे, तर उनले सरकारबाट सहयोग पाउन सकेनन्। त्यसपछि उनले आफ्नो परिश्रम, ज्ञान र उपलब्धि स्वरूप हासिल गरेका ती सबै तकमा, अवार्ड, सम्मानपत्रहरू लिलामीमा राखे, जुन कसैका लागि पनि अमूल्य हुन्छ। यो एउटा गतिलो झापड थियो राज्यलाई। राज्यले गर्नुपर्ने एक कार्य नागरिकले आफ्नो काँधमा उठाउँदा समेत सहयोग गर्न आलटाल गर्ने हाम्रो राज्य संयन्त्रलाई महावीर पुनको यो कदमले केही लाज त अवश्य लाग्यो होला, जसका कारण पुनले सञ्चालन गरेको राष्ट्रिय आविष्कार केन्द्रलाई सरकारले सहयोग गर्ने घोषणा गरेको छ। राष्ट्रिय आविष्कार केन्द्र महावीर पुनको परिकल्पना हो, जुन किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयभित्र एउटा भवनमा छ। यो नेपाली युवाका लागि आविष्कार गर्न दिने प्लेटफर्मका रूपमा पुनले स्थापना गरेका हुन्। यो केन्द्र सञ्चालनका लागि उनले केही वर्ष यता आर्थिक सहयोग संकलन गर्दै आएका छन्, जसका लागि देश विदेशमा रहने नेपाली तथा विदेशीहरूले सहयोग जुटाएका छन्। आविष्कार केन्द्रमा अहिले सेलरोटी बनाउने मेसिनदेखि औषधि बोक्ने ड्रोनसम्म बन्दैछ। त्यस्तै यहाँ 9 महिना नपुग्दै जन्मिएका र निमोनियाबाट प्रभावित शिशुलाई लक्षित गरी बेबी वार्मर मेसिनहरू पनि तयार गरिँदैछ। छिट्टै जन्मिएका बच्चाको स्वास्थ्यमा उचित ताप नपुगेर पर्ने असरलाई ध्यानमा राखेर नेपालमा यस्तो मेसिन बनाउन लागि पुनले बताएका छन्। गाउँको हेल्थ पोस्टहरूमा राख्नको लागि सस्तो र गुणस्तरीय इन्क्युबेटरको विकास गर्न पनि लागि हो। त्यसैगरी गाडीमा अटोमेटिक ड्राइभिङ लगायतको परीक्षण पनि यहाँ गरिँदैछ। बाँदर भगाउने मेसिन बनाउन पनि विभिन्न प्रयोग भइरहेका छन्। त्यस्तै यहाँ अत्याधुनिक सुविधा सहितको एपको पनि विकास गरिँदैछ। युवाहरूको एक समूहले ओके जर्नी नामको बसको टिकट बुकिङ गर्ने एप बनाएका छन्। यो अहिले परीक्षणको क्रममा छ। पानी तताउने विद्यमान सोलर थर्मल कलेक्टर STC प्रविधिको दक्षता सुधार गर्न प्रोटोटाइप विकास गरी परीक्षण पनि गरिँदैछ। ग्रामीण क्षेत्रका लागि पानी फिल्टर र ट्रिटमेन्ट प्रणालीको विकास गरिँदैछ। यहाँ नै विकास भएको e commerce platform Everest card विकास गरी सार्वजनिक भइसकेको छ। सहरको सडक बत्तीको लागि स्वचालित सोलर प्यानल सफाई प्रणालीको विकास पनि यो केन्द्रमा गरिँदैछ। सहरी क्षेत्रमा बस्ने कम आय भएका घर परिवारका लागि सरल र सस्तो कपडा धुने मेसिन पनि विकास गरिँदैछ।
दर्शकवृन्द, पुनको परिकल्पनाको रूपमा रहेको राष्ट्रिय आविष्कार केन्द्रले काम गर्न थालेको छ। खोज अनुसन्धानमा लागेका युवा तथा वैज्ञानिकका लागि यो केन्द्र प्लेटफर्मको रूपमा रहेको छ, जहाँ इन्जिनियरिङ, सूचना प्रविधि, विज्ञान तथा अन्य प्राविधिक क्षेत्रमा लागेका युवाहरूले अभ्यास गर्छन्, आफ्नो सोच र योजना परीक्षण गर्छन्। वा भनौं, राष्ट्रिय अनुसन्धान केन्द्र एउटा यस्तो ठाउँ बनेको छ जहाँ युवाहरूको झुण्डले नयाँ आविष्कारका लागि ज्ञान र प्रविधि मन्थन गर्छन्। यो केन्द्रले एकातिर सम्भावना बोकेका युवाहरूलाई मत्ने ठाउँ दिएको छ भने अर्कातिर मुलुककै लागि आवश्यक वैज्ञानिक आविष्कारहरूको उत्पादन गरिरहेको देखिन्छ, जसको श्रेय केवल महावीर पुनलाई नै जान्छ। जसरी घाम एक्लै हिँडेर पनि सारा सृष्टिलाई उज्यालो दिन्छ, त्यसैगरी पुनले पनि एक्लो यात्रामा संयौंलाई साथ दिएर अघि बढेका छन्। पुन इन्टरनेट हल अफ फेम, समग्र सामाजिक नवीनता पुरस्कार, एसियाको नोबेल पुरस्कारले चिनिने रोमन म्याग्सेसे अवार्ड जस्ता विभिन्न सम्मानद्वारा सुसज्जित राष्ट्रका ज्वाजल्यमान नक्षत्र हुन्। दर्शकवृन्द, सामाजिक उद्यमी, अभियन्ता, आविष्कारक लगायतका उपाधि पाएका डाक्टर महावीर पुनको ऊर्जावान जीवनी यहाँहरूलाई रोचक र प्रेरणादायी अवश्य लाग्यो होला भन्ने हामीले आशा गरेका छौँ। हाम्रो कार्यक्रमको बारेमा केही सल्लाह सुझावका लागि कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।